यतिखेर हामी बाह्रबेसी नगरपालिका वडा नम्बर 7 मा छौँ। आदरणीय अध्यक्षज्यू, सचिवज्यू र यही क्षणमा वडा नम्बर 6 का अध्यक्षज्यू पनि आउनु भएको छ। अहिले चाहिँ यो उमेरमा बल्ल उहाँले आज जन्म प्रमाणित भएको छ होइन। अध्यक्षज्यूले केही भनेर यो चाहिँ प्रदान गरिदिन आग्रह गर्छु। जन्मदर्ता भने जस्तै 38 सालभन्दा पहिला जन्मिएकोलाई चाहिँ जन्म प्रमाणीकरण गरिँदो रहेछ। अहिले जन्म प्रमाणीकरणको प्रमाणपत्र आदरणीय वडा अध्यक्षज्यूले प्रदान गर्दै हुनुहुन्छ।
अब तपाईँको हिजोको विगतको जे जस्तो रहे पनि अबको दिन चाहिँ हामी तपाईँको साथमा छौँ। तपाईँ कुनै नआत्तिकन तपाईँको आज हामीले जन्म प्रमाणित गरेको छौँ र अहिले चौतारा गएर तपाईँलाई नागरिकता पनि चाहिँ उपलब्ध गराइसकेपछि पछाडि नानी बाबुहरूको प्रोसेस अगाडि बढ्छ। अहिलेलाई यो जन्म प्रमाणित गरेको कुरा चाहिँ
ल, एकदमै बधाई छ है, बधाई छ। सचिव दाईलाई पनि मनैदेखि सम्मान, उहाँ दिदीलाई पनि धन्यवाद। उहाँहरूले जसरी मेहनत गर्नुभएको छ यो सिफारिस विकास दाई हुनुहुन्छ, मिङमा शेर्पा हुनुहुन्छ अध्यक्षज्यू, यता अर्को अध्यक्षज्यू आउनुभएको 6 नम्बरको अध्यक्षज्यू हुनुहुन्छ संयोगले, र एउटा सुन्दर ढोका उनीहरूको खुल्यो आजदेखि।
यो सिफारिस नेपाली सिफारिस हो 6 को अध्यक्षज्यू।
यो सहजीकरण गरिदिने सबैलाई धन्यवाद।
र सँगै अब सुन्दर भविष्यको चाहिँ कामना सहित पहिला दिदीलाई है सधैँ सफल रहउन् है, लासो है, भविष्यप्रतिको सफलताको कामना सहित है।
हो, ल लासो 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 लासो।
ल साथ सपोर्टमा सधैँ म रहन्छु। र सँगै हामी हाम्रो यो नेपालमा यस्ता खालको हाम्रो देशको अवस्थाको बारे व्यक्तिगत चाहिँ भनौँ हामी सबैको भोलि हुनसक्छ यो खालको होइन, धेरै मान्छेको हुनसक्छ। बाध्यतावश समयले मान्छेलाई त्यस्तो खालको घडी उभ्याउँछ। त्यस कारणले जुनसुकै अवस्थामा भए पनि यो अवस्थामा रहेको देशव्यापी अभियान सुरु गरेर देशव्यापी चाहिँ खोज अभियान एउटा उद्धारका लागि चाहिँ एउटा भगवान रूपी एउटा चाहिँ खालको चाहिँ उद्धारकर्ता बनेर एउटा कर्म गरेर हिँड्नुभएको हाम्रो चाहिँ अर्जुन सरलाई हाम्रो बारबिसे नगरपालिकाको 7 नम्बर वडा 6 नम्बरको वडा तर्फबाट हाम्रो व्यक्तिगत तर्फबाट सधैँ यो कार्य अझै पनि निरन्तरता गर्ने चाहिँ शुभकामना सहितको सम्मान, एउटा उच्च सम्मान सहित तपाईँलाई है साधुवाद छ।
हस् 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 हस्, आभारी छु, धन्यवाद मेरो आदरणीय दाई।
यो कार्य सधैँ हामीले पनि सकेको भ्याइएछु भने सकेछु भने सम्मानको सहयोग गर्छौँ है।
हस् हस् दाई, हस् हस्, thank. होइन, धेरै गर्नु, थोरै हजुरका बारेमा बोल्न मन लाग्यो मलाई।
हजुर,
आज हिजोदेखि सम्पर्कमा छु, अहिले पनि आम नागरिकको उद्धारमा बाटो बिग्रिएको गाउँ बनाउन आज अहिले बाइकमा लड्दै लड्दै आउनुभयो भन्ने थाहा पाएँ। एकदमै समाजमा कति गाह्रो छ काम गर्न, यो काम गर्न बुझाउन गाह्रो छ। शिक्षाका हिसाबले आम नागरिकले बुझ्न सक्नुहुन्न, जति बुझाउँछु भन्दै पनि बुझ्नुहुन्न। त्यस कारणले यो जटिलताका बिचमा पनि कर्म गर्ने यस्ता सच्चा जनप्रतिनिधिप्रति मेरो सम्मान। सामाजिक रूपमा हजुरहरूको कर्म, हिजो चुनाव लड्दा कुन पार्टीको हुनुहुन्थ्यो थाहा छैन, तर चुनाव जितिसकेपछि सिङ्गो जनताको भएर कर्म गर्नु भएको छ, म बधाई दिन चाहन्छु। र जुन सहजीकरण गर्नुभयो, कोही त हुन्छ नि झन्झटिलो प्रक्रिया, ए के हो कसो हो, प्रमाण खोज्ने, दुःख दिन खोज्ने, त्यस्तो पनि छैन। सहज तरिकाले बनाउनु भयो। सचिवज्यू हिजो आफै गाउँ नै भिजिट गरेर जानुभयो, बिदाको दिन पनि आफै गएर त्यहाँ प्रत्यक्ष देख्नुभयो, राति बसेर पनि कागजपत्र बनाएर तयारी गरेर अहिले बिहान सहजीकरण गरिदिनु भयो। हजुरलाई चिनाउन चाहन्छु, हामी एकै ठाउँका पनि हौँ फेरि, तर संयोगले हिजो पछि थाहा पाएँ मैले, होइन।
मैले थाहा
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। केही भन्न चाहनुहुन्छ, कस्तो लाग्दैछ यो उमेरमा 50 वर्षमा बल्ल जन्मदर्ता बन्यो,
एकदम रमाइलो लाग्यो। हजुर, ठिक छ, रमाइलो लागेको छ, खुसी।
खुसी हुनुहुन्छ? केही भन्न मन छ उहाँहरूलाई?
15-20 वर्षपछि आफ्नो आफन्तहरू भेट्दा जस्तो खुसी अरू केही नहुने रहेछ सर। धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि भन्न चाहन्छु। अब आफ्नो गाउँ थलो भेटियो, अवश्य पनि फर्केर आउनेछु, आइरहनेछु। त्यति मात्र भन्न चाहेँ सर।
केही भन्ने नानी?
हाम्रो लागि जे गरिदिनु भयो हामी त कहिले बिर्सिँदैनौँ। Thank you.
अध्यक्षज्यू थोरै हजुर पनि 6 नम्बरको हुनुहुन्छ,
होइन, विशेष गरेर त मैले अर्जुन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यस्तो कार्य चाहिँ नेपालमा हजुरले बाहेक अरूले कसैले पनि गरेको छैन। म धेरै हृदयदेखि नै अब के भन्ने, अब त्यो सीमा छैन।
हामीको प्रयास गरेर धन्यवाद दाइ। केही थोरै?
हस्, हुन्छ। आज हामीले बुवा हरि खत्रीको जन्म प्रमाणीकरण गरेर अब चौतारा सिन्धुपाल्चोकमा नागरिकताको सिफारिसको लागि सबै मुचुल्काहरू उठाएर हामी हिजोदेखि नै यो अभियानमा जोडिएका छौँ। त्यसको लागि अब मेरो प्यारो साथी भाइ हामी एकै ठाउँका अर्जुन सरलाई र यो विशेष गरी यो टिमलाई तपाईँहरूको लागि बाह्रबिसे नगरपालिका वडा नम्बर 7 को तर्फबाट विशेष गरी धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र सँगसँगै हामी यो अभियानमा अब निकै सफलताको निकै नजिक आइरहेका छौँ। भाइ बहिनीहरूको अनुहारमा छुट्टै चमक मैले देखिरहेको छु। अब हिजोसम्म एउटा अनागरिक भएर बाँच्नुपर्नेको पीडा थियो, आजबाट तपाईँहरू यो देशको नागरिक बन्दै हुनुहुन्छ। यो देशले सदा सम्झिने खालको किसिमको र हामीले पनि सदा गर्व गर्ने किसिमको एक सन्तान बनेर अगाडि बढ्नुहोला, मेरो शुभकामना पनि छ। हस्।
धन्यवाद, धन्यवाद आदरणीय व्यक्तित्व।
सँगै मैले थोरै जोड्छु।
Please please.
यो एउटा उदाहरण बनेको छ। मैले चाहेको पनि यो 7 नम्बर वडामा अहिले हाम्रो सचिवज्यूको एकदम सपोर्ट पनि छ। सँगै हामीले एउटा यो चन्दा बक्स राखेर यस्तै अभिभावकविहीन, आर्थिक कमजोर यस्तै खालका बालबालिकाहरूलाई शिक्षाबाट भविष्यप्रतिको चिन्तन गरेर शिक्षाबाट वञ्चित नहुनका लागि हामीले एउटा वडामा एक खालको चाहिँ फन्ड बनाएर अक्षयकोष स्थापना गराएर हामीले अगाडि बढेको पनि छौँ। साथै उहाँहरूलाई यो अवस्थाबाट यो अवस्थासम्म चाहिँ त्यो दिनबाट यो दिनसम्म ल्याउनका लागि यत्रो यत्रो बनाएर उच्च शिक्षा हासिल गर्नका लागि सपोर्ट गर्ने त्यो चाहिँ आश्रमप्रति पनि हृदयदेखि नै सधैँ यस्तै अभिभावक बनेर देशमा भएको यस्ता खालका हाम्रो चाहिँ बालबालिकाहरूलाई एउटा अभिभावकविहीन हुनुबाट बचाउने त्यो श्रमलाई पनि उच्च सम्मानका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हाम्रो आश्रम छ एउटा अपाङ्ग आश्रम। Thank you, सबैलाई धन्यवाद सर। यही क्षणमा सिङ्गो गाउँबाट अभिभावकहरू आएर हाम्रो मान्छे हो भनेर प्रमाणित गरिदिनु भएको छ, शनाखत गरिदिनु भएको छ, उहाँलाई धन्यवाद। हजुरको नाम?
मेरो शिवदेउजा।
ल, एकदमै आभारी छु है, बिहानै आएर यत्रो दुःख गर्नुभयो, धन्यवाद। बुवा ल दर्शन, एकदमै आभार।
हजुर, राम्रो छ।
हजुरहरूले एउटा पहिचान नपाएकाहरूलाई पहिचान दिनुभयो, आफ्नो मान्छे बनाइदिनु हो, यही नै हो जीवनको सम्पत्ति।
हजुर हजुर हजुर, धन्यवाद हजुर।
मैले लानु के छ र?
हजुरहरूले गर्नुपर्ने यति नै हो।
हजुरहरूले गर्नुभयो, हामीले होइन।
र।
यसै गरी यहाँ हुनुहुन्छ उहाँलाई पनि एकदमै धन्यवाद है। उहाँ बिहानै आएर अहिलेसम्म भोको बसेर पेटमा पानी पनि परेको छैन होला, यति दुःख गरेर आज कसैको जीवन बनाउन आफ्नो गाउँको मान्छे 40 वर्षपछि गाउँ फर्केको खुसियालीमा आज कागज गर्दिन, सबै हिसाब गर्न बिहान नागरिकता बोकेर आउनु भएको छ। आफ्नो दाइ हो भनेर खोज्न आएर दाइको परिचय बनाउन, आज आफ्ना भतिजा भतिजीहरूको परिचय बनाउन जुन प्रयत्न गर्नुभएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सिङ्गो समाज, यहाँका सबैजना व्यक्तित्वहरूप्रति नमन, जतिजना हुनुहुन्छ सबैलाई धन्यवाद। यतिखेर हामी बाह्रविसे नगरपालिका वडा नम्बर 7 मा छौँ। यो 7 नम्बर वडावासी सबैलाई धन्यवाद। यहाँका सचिवज्यू, अध्यक्षज्यू, सबै वडा सदस्यज्यूहरू सबैलाई धन्यवाद। हजुरहरू साँच्चीकै असल मानव हुनुहुन्छ जसले यो सहजीकरण भयो। अब हामी चौतारा प्रस्थान गर्दैछौँ। सबैलाई धन्यवाद, नमस्कार। एकदमै हिजोदेखि कोही चिन्तामा छ, अति चिन्तामा भएर यो कर्ममा लागिरहेछ नि, उहाँ बिहानै मलाई 3 चोटि फोन गर्नुभयो, दाइ थकै लाएर सुतेछु नि भन्दा, होइन होइन अब उठ्नु पर्यो, म त 3 कप चिया खाएर भइसकेँ भनेर पनि मलाई तताउने काममा अघि बढाउनु ऊर्जा दिने दाइलाई धन्यवाद दिन चाहन्छु। र सबैले कर्म गरौँ, सबैले अल्पत्रहरूको परिचय खोजौँ, अनागरिकहरूको परिचय खोजौँ, यति भन्न चाहन्छु। नमस्कार।